दैलेखको शक्तिकोटमा भेटिएको मिथेन ग्यास नेपाललाई ऊर्जा आत्मनिर्भर बनाउने ऐतिहासिक अवसर हो। चिनिया सर्वेक्षणले करिब 1 अर्ब 12 करोड घनमिटर ग्यासको भण्डार रहेको पुष्टि गरेको छ, जसले नेपालको 50 वर्षसम्मको ऊर्जा माग पूरा गर्न सक्छ। तर नेपालको राजनैतिक अस्थिरताको कारण यस्ता गौरवका आयोजनाहरू कार्यान्वयनमा आशंका बढ्न थालेको छ।
दैलेखको शक्तिकोट क्षेत्रमा भेटिएको मिथेन ग्यास नेपालको ऊर्जा इतिहासमा नयाँ पानाको सुरुवात हो। आयातमा निर्भर रहेको हाम्रो ऊर्जा प्रणाली अहिले आत्मनिर्भरतातर्फ मोडिन सक्ने सम्भावना सहितको निर्णायक अवसरको छेउमा पुगेको छ। चीन सरकारको सहयोगमा चिनिया जियोलोजिकल सर्वेले गरेको अध्ययनले दैलेखमा करिब 1 अर्ब 12 करोड घनमिटर प्राकृतिक ग्यासको भण्डारण रहेको पुष्टि गरेको छ। यो तथ्यले राष्ट्रिय अर्थतन्त्र, ऊर्जा नीति र भू-राजनीतिक स्वतन्त्रताको दृष्टिले पनि ऐतिहासिक सम्भावना देखाएको छ। नेपालले हरेक वर्ष अरबौं रुपैयाँको एलपी ग्यास भारतबाट आयात गर्दै आएको छ। दैलेखमा भेटिएको मिथेन ग्यासको व्यावसायिक उत्खनन र उत्पादन सुरु गर्न सकियो भने नेपालले खाना पकाउने इन्धनमा मात्र होइन, विद्युत उत्पादन र वैकल्पिक ऊर्जाको क्षेत्रमा पनि क्रान्तिकारी फड्को मार्न सक्छ। चिनिया सर्वेक्षणको अनुमान अनुसार यो ग्यासले नेपालको करिब 50 वर्षको ऊर्जा माग पूरा गर्न सक्छ। तर सम्भावना मात्रले देश बदलिँदैन। यसलाई यथार्थमा परिणत गर्न राजनीतिक इच्छाशक्ति, प्राविधिक दक्षता र सामाजिक सहकार्य आवश्यक हुन्छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखको मिथेन ग्यास एक वर्षभित्र उत्पादन गरी वितरणको तयारी गर्न निर्देशन दिएका थिए। तर जेनजी आन्दोलन, सरकार परिवर्तन र नीति नियमको अस्थिरताले पुरानो सरकारले सुरु गरेको अभियान अधुरो हुने हो कि भन्ने आशंका पैदा भएको छ। राजनीतिक अस्थिरता नै नेपालको विकासमा प्रमुख बाधक बनिरहेको छ। दैलेखको मिथेन ग्यास उत्खनन र उपयोगको प्रक्रियाले राष्ट्रिय गौरव र दीर्घकालीन रणनीतिक महत्त्व बोकेको छ। यस्तो राष्ट्रिय महत्त्वका विषयमा सरकार र सबै राजनीतिक दलहरूले साझा दृष्टिकोण बनाउन जरुरी छ। ऊर्जाको आत्मनिर्भरता कुनै एक सरकारको उपलब्धि होइन, सम्पूर्ण राष्ट्रको साझा लक्ष्य हो। त्यसैले यस विषयमा सत्तामा रहेका वा बाहिर रहेका राजनीतिक दल तथा नीति निर्माताबीच सहकार्य आवश्यक छ। यो परियोजनालाई सफल बनाउन प्राविधिक दक्षता र पारदर्शिताको पनि समान महत्त्व रहन्छ। उत्खननदेखि वितरणसम्म वैज्ञानिक योजना, वातावरणीय मूल्याङ्कन, स्थानीय समुदायको सहभागिता र स्पष्ट उत्तरदायित्वका ढाँचा तय गर्नुपर्छ। मिथेन ग्यास उत्खननले ऊर्जाका साथै स्थानीय स्तरमा रोजगारी, पूर्वाधार विकास र क्षेत्रीय आर्थिक गतिविधि बढाउँछ। यस्ता गौरवका आयोजना कुनै राजनीतिक दल वा सरकारको मात्रै नभई राष्ट्रको हुने भएकाले सरकार परिवर्तनकै कारण योजनाको कार्यनिरन्तरता र प्राथमिकतामा ह्रास आउन दिनु हुँदैन। राजनीतिक अस्थिरता र सत्ता परिवर्तनका कारण राष्ट्रिय परियोजनाहरू अलपत्र पर्ने परम्परा अब तोड्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।